नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी कुराकानी गर्छौँ विशेष गरी शिवरात्रिको बारेमा र शिवरात्रि विशेष रहनेछ आजको कार्यक्रम। मेरो साथमा हुनुहुन्छ माधव रेग्मी, यहाँलाई पनि हार्दिक स्वागत गरिहाल्छु म।
Thank you Shivji.
तपाईँ नेपाल रहँदा एउटा सञ्चारकर्मीको रूपमा काम गर्नुभयो, त्यस्तै गरी यहाँले एउटा कलेज सञ्चालन गर्नुहुन्थ्यो, त्यसको प्रिन्सिपल पनि हुनुभयो होइन। अलिकति फरक खालको परिचय थियो यहाँ। उहाँ उच्च शिक्षाको सिलसिलामा यहाँ स्कटल्यान्ड आइपुग्नुभयो र अहिले हामीले हेर्दाखेरि चाहिँ यहाँको परिचय अलिकति बदलिएको देख्छौँ, तपाईँको वेशभूषाले पनि देखिराखेको छ। तपाईँ आफैले आफैलाई परिचय दिँदा चाहिँ कसरी परिचय दिनुहुन्छ?
Thank you very much प्रश्नको लागि शिवजीलाई। हो, यहाँले भनेको कुरा सही हो। म नेपालमा हुँदा सञ्चार कर्ममा पनि संलग्न थिएँ। केही एफएमहरू र केही पत्र पत्रिकाहरूमा लेख्ने गर्थेँ, बोल्ने गर्थेँ र विद्यालय कलेज सञ्चालन पनि गरेको थिएँ म आफ्नै लगानीमा। त्यहाँ चाहिँ प्राइभेट भन्ने गरिन्छ, त्यो पनि थियो केही साथीहरूसँग मिलेर। र एसओएस बालग्राम भन्ने सायद यहाँले सुन्नुभएको पनि होला। म त्यहाँको एउटा विद्यालयमा संयोजकको रूपमा पनि केही वर्ष काम गरेँ, केही वर्ष त्यहाँको प्राचार्यको रूपमा पनि काम गरेँ। त्यसैले शिक्षामा मैले करिब 12-14 वर्ष जति बिताएछु नेपालमा रहँदा, विभिन्न सङ्घ संस्थामा सम्बन्धित विद्यालय समेत गरेर त्यसपछि सञ्चारकर्ममा पनि लागेँ र उच्च शिक्षाको लागि म बेलायत आइपुगेँ र यो जीवनका 5 दशक बितेछ। जीवन 5 दशक बितिसक्दाखेरि बल्ल जीवनलाई बुझ्न थालिएको छ, वास्तवमा जीवन के हो। यही जीवन बुझाइको एउटा स्वरूप हो यो मेरो जीवनमा आएको परिवर्तन र सायद एक दिन सबैले यो कुरा बुझ्नुहुनेछ।
परिचयको लागि धेरै धन्यवाद दिन चाहन्छु। र भोलि शिवरात्रि छ, हामी शिवरात्रि विशेषमा छौँ र शिवरात्रिमा यसको महिमा के हो, खासमा पूजाका सामग्रीहरू के के हुन्, अनि त्यस्तै गरी पूजा गर्ने त्यो विधि के हो होइन, त्यस्तै गरी पूजाको मन्त्र र अन्य चालचलनहरू पनि हुन्छ, जस्तै भजन कीर्तन गाउने हुन्छ, प्रसाद ग्रहण गर्ने हुन्छ, त्यस्तै गरी अब अग्निध्वनि बाल्ने पनि हुन्छ। अझै गाउँघरतिर नेपालमा त बाटो छेक्ने चलन पनि हुन्छ दिउँसोतिर, त्यो चाहिँ शिवरात्रिको दिनमा होइन। यो विषयमा हामी कुराकानी गर्छौँ। र सबैभन्दा पहिला चाहिँ म यहाँलाई शिवरात्रिको बारेमा केही जानकारी, त्यसपछि त्यसको विशेष गरी हामी किन त्यो शिवरात्रि मनाउँछौँ, जस्तै नेपालमा त शिव मन्दिरहरूमा भिड लाग्ने गर्छ होइन, भोलि हो शिवरात्रि, हामी आज कुरा गरिरहेका छौँ। अनि पशुपतिनाथमा विदेशदेखि भारतदेखि साधु सन्तहरू भक्तजनहरू आउनुहुन्छ, निकै घुइँचो लाग्छ, त्यहाँ व्यवस्थित पनि बनाइएको छ, तयारी पनि पुरा गरिएको छ। यो शिव महिमाको बारेमा, शिवरात्रिको बारेमा अलिकति जानकारी दिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। हो, शिवरात्रि यो फाल्गुन कृष्ण चतुर्दशीको दिन मनाउने गरिन्छ हरेक वर्ष। तर हरेक महिना शिवरात्रि पर्दछ, तर यसलाई महाशिवरात्रि भनिन्छ, जुन चाहिँ फाल्गुन कृष्ण चतुर्दशीको तिथि हो र हरेक महिनाको कृष्ण चतुर्दशीलाई शिवरात्रि भनिन्छ र वर्षमा 12वटा शिवरात्रि हुन्छन् र त्यसमध्येको यो फाल्गुन कृष्ण चतुर्दशीकोलाई महाशिवरात्रि भनिएको हो। त्यस कारणले गर्दा अब यसको महिमा हामीले शिव महापुराण र विभिन्न हाम्रा प्राचीन धर्मग्रन्थहरूबाट पनि लिन सकिन्छ। र शिवरात्रिको महिमा हुन त यहाँ केही कथ्यहरू पनि छन्। शिवरात्रिलाई शिव पार्वतीसँग विवाहको रात्रि भनेर पनि यो चलन चल्तीमा सुन्ने गरिन्छ, तर वास्तवमा यस्तो होइन। त्यो दिन शिवरात्रिको दिन भगवान शिवले आफूलाई शून्य रूपबाट, जुन चाहिँ एउटा रूप जसको चाहिँ एउटा बिना रूपको त्यसबाट आफ्नो रूपमा ढाल्नु भएको हो। र त्यो रूपमा ढाल्ने क्रममा चाहिँ उहाँले ठुलो एउटा ज्योतिर्पुञ्ज, ज्योतिर्रूपमा ढाल्नुभयो र त्यसलाई चाहिँ एउटा सेप, एउटा आकार ग्रहण गराउनु भयो। त्यो आकारलाई चाहिँ शिवलिङ्ग भनिएको हो। त्यो आकारलाई त्यसरी त्यो ज्योतिर्रूपमा प्रकट हुनुभएको भगवान शिव र त्यो भगवान शिव प्रकट हुनुभएको दिनलाई चाहिँ हामीले शिवरात्रि, रातलाई भनौँ, त्यो समयलाई हामीले शिवरात्रि भनिएको हो।
दिनलाई कि रातलाई?
र त्यो प्रकट हुनुको पनि विभिन्न कारणहरू छन्, किन प्रकट हुनु पर्यो होइन, किनभने त्यो निराकार रूपबाट साकार रूपमा परिवर्तन भएको। किनभने भगवान शिवलाई हामी निराकार पनि भन्छौँ। निराकार रूपको चाहिँ भगवान शिव चाहिँ साकार रूपमा प्रकट हुनुभएको भएर त्यो रातलाई चाहिँ हामीले शिवरात्रि मानिएको हो। त्यसमा चाहिँ विभिन्न देवी देवताहरूले प्रार्थना गरे, विभिन्न कारणहरू छन्, त्यसका महिमाहरू छन्। त्यसको लागि चाहिँ हामीले शिव महापुराणका सारा सर्गहरू, त्यहाँ भएका कथनहरूलाई बुझ्नुपर्ने हुन्छ। अब अहिले छोटो बसाइकोहरूमा सबै कुरा भन्नुभन्दा पनि यथार्थमा चाहिँ जब संसारमा विभिन्न खालका घटना परिघटनाहरू सिर्जना हुन्छन्, जब संसार चाहिँ वितण्डातिर जान्छ होइन, त्यसले त्यो भएको अवस्थामा चाहिँ केही न केही यसका उपायहरू सुझाउनको लागि विभिन्न कालखण्डमा भगवानले आफ्ना रूपहरूलाई प्रकट गराउनुहुन्छ। त्यही प्रकट गराउने सिलसिलामा शिवरूप चाहिँ एउटा साकार रूपमा, एउटा लिङ्ग, ज्योतिर्लिङ्गको रूपमा प्रकट हुनुभएको।
अब चाहिँ हामी पूजाको सामग्री हैन, त्यसपछि पूजाको विधि के के गर्नुपर्छ त्यो दिनमा, शिवरात्रिको दिनमा अथवा अघिल्लै दिनमा पनि हामी चोखो बस्नुपर्ने हो के हो, त्यो विषयमा हामी एकदमै क्रमैसँग जाउँ है त। त्यो दिनमा चाहिँ सबैभन्दा पहिला उठेर के गर्नुपर्छ त्यो विषयमा पहिला जानकारी पाऊँ, अनि त्यसपछि पूजाका सामग्रीहरू अनि पूजाका विधिहरूको कुरा गरौँ।
एकदम सही कुरा गर्नुभयो, किनभने अहिलेको हाम्रो जगतमा विभिन्न किसिमका दृष्टिकोणहरू पाइन्छन् पूजा गर्ने सिलसिलामा। कसैले पूजामा खानेकुराहरूको विषयमा, पूजाका सामग्रीको विषयमा विभिन्न मत भिन्नताहरू छन्, तर त्यस्तो होइन। हाम्रो सनातन हिन्दू धर्ममा भगवानले चाहिँ के भन्नुभएको छ भने यसमा चाहिँ पूजाको लागि मलाई कुनै किसिमको त्यस्तो भनौँ न ठुलो चिजहरूको समर्पण गर्नुपर्ने जरुरी छैन। भाव सबभन्दा ठुलो कुरा हो। हाम्रो सनातन हिन्दू धर्मको सबभन्दा ठुलो एउटा कुरा नै यही हो कि भाव चाहिँ प्रकट गर्नुपर्छ। तपाईँसँग निस्वार्थ भाव हुनुपर्छ, एउटा आफूले चाहिँ एकदमैसँग उत्कट अभिलाषा राख्नुपर्छ, भगवानप्रति भक्ति राख्नुपर्छ। त्यो अब यहाँले पूजा सामग्री र अनि चाहिँ समय र विभिन्न कुराहरू गर्नुभयो। हाम्रो सामान्यतः के छ भने दिनलाई चाहिँ हामीले 8 प्रहरमा भाग लगाउँछौँ। सूर्योदयदेखि सूर्यास्तसम्मलाई 4 प्रहर र सूर्यास्तदेखि बिहानको सूर्योदयसम्मलाई अर्को 4 प्रहर गरेर हामीले 8 प्रहरमा भाग लगाउँछौँ।
सूर्योदयसम्म अर्को 4 प्रहर।
यो 8 प्रहरमध्ये जति चाहिँ घन्टा हुन्छ भन्न त अब सामान्यत मान्छेले बुझ्ने भाषामा भन्दाखेरि 12 घन्टालाई 12-12 घन्टाको दिन रात गऱ्यो भने पनि मान्छेले बुझ्ने भाषामा भन्दाखेरि सुरुका 3 घन्टा, त्यसपछिको 3 घन्टा, त्यसपछिको 3 घन्टा, त्यसपछिको 3 घन्टा भन्ने अर्थमा बुझिन्छ। त्यसलाई 6 बजेदेखि बिहान 6 बजीसम्मको अर्थ राखियो भने पनि 6 देखि 9 पहिलो प्रहर, 9 देखि 12 दोस्रो प्रहर, 12 देखि 3 तेस्रो प्रहर, 3 देखि 6 चौथो प्रहर भनेर भनिन्छ। तर त्यसो होइन, खासमा सूर्यास्तदेखि सूर्योदयसम्मको लागि रात मानिने हो। त्यसलाई 4 भाग लगाउने र पछिल्लो चौथो प्रहर चाहिँ लाई हामीले ब्रह्म मुहूर्त भनेर भन्छौँ। त्यो नै सबभन्दा एकदमै उपासनाको लागि, स्नानादि कर्म गर्नको लागि, ब्रह्म कर्म गर्नको लागि सबभन्दा उत्तम मुहूर्त मानिन्छ।
भनेको त्यो चाहिँ अघिल्लो दिनमा कि कुन चाहिँ त्यो प्रहर कतिखेर पर्छ?
त्यो प्रहर चाहिँ जस्तो शिवरात्रिको रातमा हामीले विशेष गरेर शिव आराधना गर्छौँ भने त्यो दिन बिहान जुन हुन्छ नि, त्यो बिहानको समयलाई हामीले त्यो चौथो प्रहर मानेका हुन्छौँ। त्यो दिनको सुरुवात हो। जस्तो मानव एकछिनको लागि यसपटक पर्सि आइतबार शिवरात्रि परेको छ भने, भोलि आइतबार शिवरात्रि परेको छ भने त्यो शिवरात्रिको दिन चाहिँ रात चाहिँ शिवरात्रि भयो र त्यो दिनको बिहान 3 बजेदेखि 6 बजे भनौँ अथवा 4 भाग लगाउने सूर्यास्तदेखि सूर्योदयसम्म, त्यसको चौथो प्रहरलाई ब्रह्म मुहूर्त भनिन्छ।
हो, भोलि।
त्यो ब्रह्म मुहूर्तमा स्नानादि कर्महरू गर्नु, त्यति बेला आफ्नो नुहाई धुवाई नित्य कर्म गर्नु र दिनभर व्रत बस्नु। सकिन्छ निराहार भनिएको छ। अब यो व्रत पनि अब निराहार र आहार गरेर अथवा खाएर नखाएर भन्ने विभिन्न मतहरू छन्, तर यो चाहिँ भावको कुरा हो। यदि शुद्ध चैतन्य छ, मन प्रसन्न छ भने फलफुल खाँदा पनि हुन्छ, तर भगवानप्रति आस्था प्रकट हुनु पर्यो, भगवत प्रेम हुनु पर्यो। त्यो निराहार भनेको चाहिँ समर्पण हो। त्यो म यतिसम्म समर्पित भएर भगवानप्रति म यति समर्पित छु भनेर त समर्पण भाव जगाएको हो निराहार भनेको होइन। त्यसले कुनै त्यस्तो तात्विक भिन्नता त राख्दैन। त्यसैले निराहार बसेर अथवा सकिँदैन भने फलाहार गरेर साँझ चाहिँ व्रत पूजा आराधना गर्ने हो।
व्रत पूजा आराधनाको लागि पूजाका सामग्रीहरूको बारेमा पनि कुरा गरौँ। कति त मन्दिरहरूमा जानुहुन्छ होइन, कति ठाउँमा चाहिँ अब विदेशहरूमा त त्यस्तो खालको पूजाको कार्यक्रमहरू आयोजना गरिएको हुन्छ, तर कति चाहिँ घरमै पूजा गर्न चाहनुहुन्छ, उहाँहरूलाई कति मन्त्र पनि थाहा हुँदैन होइन, ॐ नमः शिवाय भन्नुहुन्छ, अरू आफूले जानेको भन्नुहुन्छ, तर यसको पनि विशेष मन्त्रहरू छ होला होइन। त्यसरी कुन कुन सामग्री चाहिँ अनिवार्य जस्तै हुन्छ, कुन कुन सामग्री पूजाका सामग्रीहरू ठिक पार्नुपर्छ पूजा गर्नु अघि अनि त्यसपछि पूजामा बस्नुपर्छ, त्यो पूजाका सामग्रीको बारेमा पनि अलिकति जानकारी दिउँ, जसले गर्दाखेरि सबैलाई सजिलो हुन्छ पूजाको सामग्री जुटाउनको लागि।
हो, एकदम सही कुरा हो। अब हामी विशेष गरेर विदेशमा बसेकाहरूलाई कति चिजहरू आफ्नै मुलुकमा जस्तो नेपालमै जस्तो उपलब्ध हुँदैन। त्यो उपलब्ध नभए पनि जति उपलब्ध छन् ती उपलब्ध भएका चिजहरूलाई हामी लिन सक्छौँ। पूजाको विधिमा शिवको पूजा आराधनाको लागि त्यस्तो स्पेसल्ली एकदमै यस्तो फरकै भन्ने चिज छैन। यसको लागि सामान्यतः अरू पूजा गरेकै जस्तो सामग्रीहरू हो, जस्तो जौ, तिल, कुश, चन्दन, अक्षता, यति चाहिँ पाँचवटा, जौ, तिल, कुश, चन्दन, अक्षता, यी पाँचवटा चिजहरू भए। अनि त्यसपछि फुल भयो, अनि प्रसादको रूपमा फलफुल हामी प्रयोग गर्न सक्छौँ। अनि त्यसपछि भगवान शिवको लागि चाहिँ यदि निराहार बसिएको छ, व्रत बसिएको छ र शिव भक्त, शिवप्रति एकदम समर्पित भएको छ भने बेलपत्र उपलब्ध हुन्छ भने बेलपत्र चढाउने महिमा छ, बेलपत्रको छुट्टै महिमा छ शिवप्रति। त्यो पनि बेलपत्र पनि तीनवटा पात भएकोलाई अझ विशेष मानिन्छ।
अनि दुध चढाउने पनि चलन छ नि शिवलिङ्गमा होइन?
त्यो चाहिँ म भन्दैछु, त्यो चाहिँ त्यो विशेष चाहिँ स्नान हो त्यो। त्यसलाई चाहिँ हामीले स्नान गर्नको लागि अब शिवलाई चाहिँ हामीले महास्नान गराउँछौँ। त्यहाँ पूजाको चाहिँ केही त्यसलाई हामीले दुई तिनवटा भाग लगाउनु पर्ने हुन्छ। त्यसलाई पूर्वाङ्ग भन्ने एउटा हुन्छ। पूर्वाङ्ग भनेको शिवलिङ्गको स्थापना गरेर शिवलिङ्गलाई सुरुमा स्नान आदि गरेर पूजा आराधना गर्ने त्यो पूर्वाङ्ग हो, जसमा चाहिँ बत्ती बालिन्छ सुरुमा हैन। जस्तो अब बिहानदेखि स्नान गरियो, के गरियो, आफ्नो चाहिँ उसमा त बसिया छ, हामी सात्विक चाहिँ उले खानपानमा परहेज गरेर बसिएको हुन्छ। त्यस पछाडि चाहिँ हामीले पूर्वाङ्ग गर्छौँ। पूर्वाङ्ग भनेको चाहिँ भगवान शिवको त्यो मूर्तिमा अथवा चाहिँ एउटा शिवलिङ्गमा पूजा गर्ने, जसरी हामीले अरू देवी देवताहरूलाई घरमा दैनिक पूजा गर्छौँ त्यही ढङ्गले पूजा गर्ने हो। जौ, तिल, कुश, चन्दन, अक्षता आदि इत्यादिले पूजा गर्ने, बेलपत्र चढाउने। अब कुनै अब धतुरोको फुलहरू, धतुरोको चाहिँ उहरू छ भने, फल छ भने त्यो पनि भगवान शिवको लागि प्रिय मानिन्छ, त्यो चढाइदिने र सामान्य अरू पूजा गरे जस्तै गरेर गर्ने। तर भगवान शिवलाई गर्दाखेरि एउटा बेलपत्र र धतुरोलाई त्यसको छुट्टै महिमा छ, त्यो चाहिँ चढाउने गरिन्छ। र सामान्यतः त्यो पूर्वाङ्ग भन्छ त्यसलाई। त्यसपछि महास्नान भन्छौँ। त्यो गरिसके, पूजा गरिसकेपछि त्यसपछि महास्नान भन्छौँ। महास्नानमा दुध, दही, घिउ, चिनी, मह, यति पाँचवटा चिजहरू जसलाई हामीले पञ्चामृत पनि भनेर भन्छौँ।
पञ्चामृत हो।
दुध, दही, घिउ, चिनी, महबाट क्रमशः स्नान गराउँदै जाने, जुन चिजले पहिला गरे पनि हुन्छ। सुरुमा दुध, त्यसपछि दही, त्यसपछि घिउ, त्यसपछि चिनी अथवा त्यसपछि मह गरे पनि हुन्छ। त्यो सिक्वेन्समा कुनै त्यस्तो ऊ छैन। महास्नान गराउँदै जाने, तर एउटा चिजले स्नान गराइसकेपछि, दुधले स्नान गराइसकेपछि अनि जलले फेरि स्नान गराउने, अनि घिउले स्नान गराइसके पछाडि फेरि जलले स्नान गराउने, अनि त्यसरी पाँचवटा पञ्चामृत चिजले स्नान गराइसकेपछि अन्तिममा जलले स्नान गराउँदै गर्ने।
ए फेरि जसले
र अनि सुरुमा पनि गङ्गाजल र अन्तिममा पनि गङ्गाजल उपलब्ध छ भने, छैन भने अब सबै हाम्रो घरमा उपलब्ध जल भनेकै गङ्गाबाट, समुद्रबाट आएकै पानी हो। त्यसैलाई
ए भनेपछि हामीले चाहिँ चढाउन पर्यो पहिला यी सबै कुराहरू छुट्टा छुट्टै चढाउँदै फेरि पानीले स्नान गराउँदै गर्नु पर्यो भने, अनि त्यो पञ्चामृत हामीले खाने जुन पञ्चामृत हुन्छ त्यो चाहिँ फरक हो फेरि, त्यो चाहिँ
सबै कुरा छुट गराउँदै त्यो खाने फरक, त्यो खाने पञ्चामृत हामीले बनाएको चाहिँ त्यो मिक्सचर हो, मिश्रण गरेर बनाएको हुन्छौँ होइन।
हामी
तर भगवान शिवलाई स्नान गराउने चाहिँ छुट्टा छुट्टै चिज हो।
छुट्टा छुट्टै।
पहिला दुधले स्नान गराउने, त्यो नुहाउने नै हो। अनि घिउले स्नान गराउने, त्यो घिउले नुहाइदिने हो।
त्यो रुद्राभिषेक भनेको त्यही हो।
रुद्राभिषेक भनेको त्यही हो, त्यसलाई रुद्राभिषेक भन्छ। रुद्र अभिषेक, रुद्र भनेको भगवान शिवलाई अभिषेक गरी नुहाइदिने, स्नान गराइदिने।
रुद्र भनेको भगवान शिव, अभिषेक भनेको नुहाइदिने, स्नान गराइदिने।
त्यसमा चाहिँ हामीले यो पाँचवटा चाहिँ अमृतबाट स्नान गराउने, दुधबाट स्नान गराउने, त्यसपछि जलले स्नान गराइदिने, अनि फेरि घिउले स्नान गराइदिने, अनि फेरि जलले स्नान गराइदिने। त्यही भएर अब जस्तो घिउ, चिनी, मह यिनीहरू चिजहरूको त्यो पदार्थको गुणहरूको कारणले गर्दाखेरि हामीले के गर्छौँ भने हातमा लिएर शिवलिङ्गलाई मजासँग चाहिँ अब मालिस गरिदिने, क्यारिदिने, पुछ्ने, क्यार्ने पनि गर्छौँ होइन। कसैले कसैले माथिबाट चिनी अथवा घिउ चाहिँ गरिदिएर स्नान गराएर त्यो माथिबाट जलले गर्ने पनि गर्छौँ। त्यो आफ्नो प्रक्रियाहरू हुन्, त्यसमा के फरक पर्दैन। त्यसरी गर्ने र अनि अन्तिममा चाहिँ गङ्गा स्नान गराइदिने। अनि गङ्गा स्नान गराएपछि त्यो चाहिँ रुद्राभिषेक हो, त्यो चाहिँ अभिषेक हो। त्यो गर्दाखेरि यदि सकिन्छ भने त्यहाँ चाहिँ रुद्राभिषेक रुद्री पाठ छ। त्यो अभिषेक गराउँदाखेरि रुद्री पाठ छ, जुन चाहिँ ओम गणनान्त्वा गणपति गौ हवामहे निधिनान्ता निधिपति गौ हवामहेबाट सुरु हुन्छ। त्यसपछि गएर अन्तिममा शान्ति पाठ भन्ने छ, त्यहाँ रुद्राभिषेक चाहिँ गराइसके पछाडि अनि त्यसैमा चाहिँ हाम्रो सहस्र शिरीषा पुरुष भन्ने छ दोस्रो अध्याय, त्यसपछि गएर शिवको महिमाको छ अर्को, त्यसपछि छ, यस्तै गरेर त्यो स्ट्यान्जर थुप्रै अध्यायहरू छन्। त्यो अध्यायलाई एक आवृत्ति, एक आवृत्ति भनेको एक पटक त्यो पुरै गर्दाखेरि करिब करिब आधा घन्टादेखि 40 मिनटको समय लाग्छ त्यो पुरै सक्नको लागि। अब आउँछ आफूलाई पढ्न भने रुद्राभिषेकको पुस्तक अगाडि राखेर त्यो अध्ययन गर्दै स्नान गराउँदै गर्नु।
मैले त्यही भन्न खोजिरहेको थिएँ। अब जस्तै अब कहीँ मन्दिरमा अथवा पूजा आयोजना गरिएको ठाउँमा जाँदाखेरि त त्यहाँ पण्डितको व्यवस्था हुन्छ, उहाँहरूले भन्नुहुन्छ, उहाँहरूले भनेअनुसारको चाहिँ पूजा गर्ने कुरा भयो। तर घरमै बसेर पूजा गर्दा त्यो पनि अलिक सम्भव नहोला होइन, त्यसको सार संक्षेप त्यस्तो केही छ भने यसो भनिदिनुहोस् न।
हो। ल, अब त्यो सम्भव नहुन सक्छ कतिलाई रुद्राभिषेकको सबै पढ्न के गर्न, त्यो संस्कृतमा अलिकति कम्प्लेक्स चाहिँ शब्दहरू हुन्छन् त्यहाँ होइन, उच्चारणमा त्रुटि होला के होला, नगर्न नसकिएला होइन। त्यसमा दुई तिनवटा तरिकाहरू छ। एउटा त अहिले चाहिँ एकदम मजासँग वेदाध्यायीहरूले विभिन्न क्लिप्सहरू साउन्ड क्लाउडदेखि लिएर होइन युट्युबहरूमा यसमा रुद्राभिषेकका मन्त्रहरू वेदाध्यायीहरूले च्यान्टिङ गरेको पनि पाइन्छ। त्यो प्ले गराइदिएर गरे पनि हुन्छ आफूले। एउटा कुरा यदि त्यो चाहिँ भएन होइन, म आफ्नै मेरो मुखैबाट म उच्चारण गराएर गर्न चाहन्छु भन्ने हो भने एकदम सजिलो छ। एउटा चाहिँ महामृत्युञ्जय मन्त्र छ होइन, महामृत्युञ्जय मन्त्र चाहिँ गरिदिने। जस्तो महामृत्युञ्जय मन्त्र भनेको चाहिँ उर्वारुकमिव बन्धनात् भन्ने होइन, त्यो एउटा मन्त्र छ। महामृत्युञ्जय मन्त्र चाहिँ च्यान्ट गरेर गर्दा हुन्छ। अब महामृत्युञ्जय मन्त्र पनि आउँदैन भने नमः शिवाय त प्राय सबैलाई, ओम नमः शिवाय त प्राय सबैलाई आएको हुन्छ।
ओम नमः शिवाय।
नभए भने ओम नमः शिवाय भन्दै त्यो पञ्चामृत पाँचवटा अमृतको स्नान गराउने अनि उसको स्नान गराउने, अनि यसरी गर्दा पनि हुन्छ।
यहाँलाई एकैछिन रोकेँ है मैले। पूजाको सामग्रीको बारेमा त यहाँहरूले जानकारी पाइहाल्नुभयो र यहाँहरूलाई थाहा पनि छँदैछ र सकेसम्म केही नछुटोस्, अलि विधि पुर्याएर मैले चाहिँ पूजा गरेँ भनेर एक किसिमको आत्मसन्तुष्टि लिनको लागि पनि यी यावत कुराहरू सकेसम्म जुटाउन सक्नुहुन्छ भने सक्नुहुन्छ, होइन भने मनले तपाईँले चिताउनु भएको भएन भने पनि जे छ त्यसैलाई यहाँले सम्झेर त्यो पूजापाठ गर्न सक्नुहुन्छ। र पूजा गर्दा के के मन्त्र भन्नुपर्छ भन्ने कुराको विषयमा पनि हामीले अहिले छलफल गरिरहेका छौँ। त्यसैले यहाँले यदि घरमै गर्नुहुन्छ भने पनि पूजाका विधि र पूजाका सामग्रीहरू तयार गरेर गर्न सक्नुहुन्छ। होइन अब तपाईँ कुनै कसैले कुनै संस्थाले अथवा कुनै मन्दिरमा आयोजना भएको पूजामा जानुभएको छ भने त त्यहाँ तपाईँलाई सघाउने व्यक्तिहरू हुनुहुन्छ, त्यस्तै गरी पण्डितजीहरू पनि बस्नु भएको हुन्छ, त्यो एकदमै सजिलो भइहाल्यो। र यहाँले यदि फलाहार चाहिँ प्रयोग गरेर खाएर तपाईँ चाहिँ व्रत बस्नुहुन्छ फलफुल खाएर भने पनि ठिकै छ, आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। र तपाईँ निराहार व्रत बस्नुभयो भने त त्यो झन् आत्मसन्तुष्टिको एउटा अर्कै उच्चतम बिन्दु भइहाल्यो। र अब फेरि हामी कुराकानी अगाडि बढाइहाल्यौँ। र अब त्यो पूजाको विधि त्यसरी अगाडि बढ्दै गइसके पछाडि जब हामी पूजा सक्छौँ, पूजा सकिसके पछाडि त्यो पञ्चामृत खाने चलन छ, त्यसपछि नैवेद्य फलफुल खाने चलन छ होइन। यो चलन चाहिँ यो किन, यो हामीले त्यो भगवानले प्रसाद ग्रहण गरिसकेपछि हामीले खाएका हौँ अथवा त्यो विषयमा अलिकति जान्नु मन लागेको मलाई।
एकदम एकदम सही कुरा हो। अब यो यसमा के छ भने समर्पण हो सबभन्दा ठुलो कुरा। मैले पूजाकै चाहिँ विधिमा अलिकति भनिरहेको थिएँ, मैले महास्नानसम्म पुरेको थिएँ। पूर्वाङ्ग भयो, महास्नान भयो, म त्यसलाई टुङ्गाइहाल्छु। त्यस पछाडि उत्तराङ्ग भन्ने हुन्छ।
त्यो गरिसकेपछि महास्नान गरिसकेपछि उत्तराङ्ग भन्ने हुन्छ। उत्तराङ्ग भनेको उत्तराङ्गमा चाहिँ फेरि के हुन्छ, भगवान शिवको जुन शिवलिङ्ग छ, शिवलिङ्गलाई नुहाई धुवाई गरिदिइसकेपछि अनि शिवलिङ्गमा चाहिँ विभिन्न पहिरनहरू, आभूषणहरू लगाइदिने।
त्यो पूजाको समापन गर्ने,
पूजाको चाहिँ त्यसलाई उत्तराङ्ग भन्छ। त्यो उत्तराङ्ग विधि हो, उत्तरार्धपट्टिको विधि उत्तराङ्ग भन्छ।
उत्तरार्धपट्टि,
त्यसलाई चाहिँ अब भगवान शिवलाई रुद्राक्षमाला लगाइदिने, श्रृङ्गार गरिदिने, चन्दन लगाइदिने, कपडाहरू लगाइदिने हैन, शिवलिङ्गमा गएर त्यसलाई चाहिँ एउटा भनौँ सजी सजाउ गरिदिने। अनि त्यो चाहिँ उत्तराङ्ग विधि हो। अनि त्यति गरिसके पछाडि अनि त्यस पछाडि अनि पुष्पाञ्जली आरती हुन्छ, भगवान शिवको आरती हैन, त्यसपछि पुष्पाञ्जली हुन्छ। अनि कुनै त्यस्तो गल्ती केही भयो भने क्षमा प्रार्थना गरेर चाहिँ पूजा विसर्जन गरिन्छ। अनि त्यस पछाडि प्रसादको कुरा आउँछ। अनि त्यो बेलामा चाहिँ भगवान शिवलाई प्रसाद अर्पण गरिन्छ, विभिन्न खालका प्रसादहरू। अब यो प्रसाद भनेको के भने, प्रसाद नामैबाट स्पष्ट छैन, प्रसाद भनेको अर्पण गरिएको चिज हो। भगवानलाई हामीले अर्पण गरिसकेपछि यो केवल पूजाको बेलामा अथवा कुनै देवी देवताहरूको आराधना गरेको बेलामा मात्र होइन, बिहान बेलुका घरमा खानेकुराहरू खाँदा पनि हामीले त्यो विधि अपनाउनु पर्छ। किनभने हामीले कसैलाई अर्पण गरिसकेपछि, भगवानलाई अर्पण गरिसकेपछि मात्र त्यो ग्रहण गर्नु उचित हो। किनभने हाम्रो चाहिँ हिन्दू धर्म दर्शन विधि अनुसार के छ भने सबभन्दा पहिला अरूलाई दिने हो। त्यसमाथि पनि हाम्रा देवी देवताहरू छन् भने देवी देवताहरूलाई आफूले मान्नुपर्ने मान्यजनहरूलाई सबभन्दा पहिला, यहाँलाई थाहा छँदैछ घरमा कोही परपाहुना आउनुभयो, मान्यजन आउनुभयो भने सबभन्दा पहिला उहाँहरूलाई हामीले खानपानको व्यवस्था गर्छौँ नि होइन।
हो नि।
त्यस्तै गरेर भगवानहरू भनेका पनि हाम्रा मान्यजनहरू हुनुहुन्छ, उहाँहरूलाई सबभन्दा पहिला खानपानको व्यवस्था गरेर उहाँहरूलाई प्रसाद दिएपछि मात्रै अनि आफूले चाहिँ प्रसाद लिने हो। त्यो चाहिँ प्रसाद लिँदाखेरि त्यसलाई चाहिँ हामी त्यो प्रसादमा के छ भने पोषण, अनि त्यसरी भगवानलाई अर्पण गरिदिइसकेपछि भगवानबाट कृपा प्राप्त भएर त्यो प्रसादमा पोषण प्रवेश गर्छ हैन। भगवानको आशीर्वाद प्रसादमा आउँछ, त्यहाँ पोषण प्रवेश गर्छ अनि त्यो प्रसाद हाम्रो शरीरमा गएपछि शरीर चाहिँ पोषित हुन्छ भन्ने यो एउटा यथार्थ पनि हो हैन, यो मान्यता पनि छ र यो रियालिटी पनि हो, यथार्थ पनि हो।
त्यो त टीकामा फुलमा पनि आउने भयो नि त आशीर्वाद त होइन?
एकदम सही कुरा हो, सही कुरा हो। टिकामा, प्रसादमा, फुलमा पनि आशीर्वाद प्राप्त हुन्छ। त्यही भएर हामीले भगवानलाई अर्पण गरिसकेपछि मात्रै त्यो चिजहरू आफूले ग्रहण गर्ने हो। घरमा खाना खाँदा पनि त्यही हो। एकचोटि 5 सेकेन्ड हुन्छ, 10 सेकेन्ड हुन्छ, आँखा बन्द गरेर भगवानलाई आफ्नो खानेकुराहरू अर्पण गर्नु पहिला, ल प्रभु खाइदिनुहोस् जे छ जसो भन्छ, त्यसपछि आफूले ग्रहण गर्नुपर्छ। यो हाम्रो यो सर्वमान्य एउटा हाम्रो सनातनी सिद्धान्त हो यो।
अब भजन कीर्तनको पनि कुरा गरौँ होइन। भजन कीर्तन, त्यसपछि हामी भजन कीर्तनको चरणमा पुग्छौँ। भजन कीर्तन गर्दै नाच्दै हामी त्यो पनि भगवान्लाई नै खुसी बनाउनलाई हो अथवा हामी खुसी हुनलाई हो?
एकदमै। त्यो चाहिँ के छ भने भजन कीर्तनको जब हामीले भगवानको आराधना गर्छौँ अनि यो चाहिँ भजन कीर्तन भनेको आरतीको एउटा भाग हो हैन। अब आरती गर्छौँ, आरती गर्नु भनेको भगवानलाई पूजा आराधना गरिसकेपछि सबभन्दा अन्तिममा चाहिँ दीप प्रज्वलन गरेर दियो चाहिँ बालेर भगवानको चाहिँ हामीले अनुहार पनि हेर्ने अथवा भगवानलाई क्लियर चाहिँ क्रिस्टल रूपमा हेर्ने र उहाँलाई जहाँ हामीले बोलाएको थियौँ, बोलाएपछि ल प्रभु आफ्नो ठाउँमा गइदिनुहोस् भन्ने हो। त्यसो गर्दाखेरि के छ भने कसैलाई पनि विदाई गरेको हो त्यो। जस्तो हामीले घरमा कोही परपाहुना आयो भने अति बाटासम्म चाहिँ परसम्म पुर्याउन जान्छौँ नि, हो पुर्याउन जाँदाखेरि उहाँलाई चाहिँ अलिक खुसी बनाएर हैन, उहाँलाई चाहिँ विभिन्न खालका खुसी कसरी हुन्छ भन्दा यो कलियुगमा चाहिँ यो भजनको ठुलो महिमा छ।
पुर्याउन जान्छ हो नि।
भगवानहरूलाई चाहिँ अब उहाँको आराधनाहरू गरिसकेपछि उहाँलाई चाहिँ बाटोमा मार्गदर्शन गराउँदै भजन गाउँदै गर्दै उहाँको आफ्नो गन्तव्यमा पुर्याउनको लागि हामीले भजन गाइएको त्यो अर्थमा हो। तर यसलाई अहिलेको समयमा आएर लोक चलन अनुसार के भयो त भन्दा सबै कर्महरू गरिसकेपछि ल आज हामीले यो कर्महरू व्रत आराधनाहरू गऱ्यौँ भनेपछि त्यसैको भागको रूपमा हामीले भजन कीर्तन गर्छौँ। आरती गरिसके पछाडि त्यस पछाडि भजन कीर्तन गाउने र भजन कीर्तन गर्दाखेरि जस्तो शिवको अब शिवरात्रिको हो भने शिवको महिमाको विषयमा भजनहरू हुन्छन् हैन, शिव पार्वतीका विषयमा भजनहरू हुन्छन्, शिव महापुराणसँगका कथाहरूसँग रिलेटेड भजनहरू हुन्छन्,
हामी त अहिले महाशिवरात्रिकै कुरा गरिरहेका छौँ।
त्यसैसँग रिलेटेड त्यसैसँग सम्बन्धित कथाहरूका भजनहरू हुन्छन्। जस्तो अब रामनवमीको दिन छ भने रामसँग सम्बन्धित भजनहरू हुन्छन्, त्यसरी त्योसँग सम्बन्धित भजनहरू गाउने हो। तर अब आजकल त भजन भन्नाले अब रमाइलोको लागि पनि विभिन्न अन्य चाहिँ
अघि पछि मन शान्ति पार्नको लागि पनि यसो भजन गरौँ होइन।
लोक संस्कृतिलाई झल्किने खालका भजनहरू पनि गाइन्छ, त्यो छ।
त्यो खालको। अब एउटा चलन चाहिँ म यो अहिले नेपाल सम्झिरहेको छु मैले यो शिवरात्रि भनेपछि होइन, हामी त्यो ध्वनि ताप्छौँ, त्यसपछि त्योभन्दा अगाडि अझ दिउँसोतिर चाहिँ हामी कतै जाँदाखेरि बाटो छेकिरहेको हुन्छ कि डोरीले, स्पेसल्ली अलि बच्चाहरूले त्यस्तो त्यो रमाइलो पनि गर्ने होइन, त्यसपछि डोरी छेकेर पैसा माग्ने त्यो खालको हुन्छ। त्यो चलनको बारेमा।
एकदम एकदम सही कुरा। यो चाहिँ अब यसका जस्तो जुनसुकै पनि सनातन धर्म दर्शनसँग सम्बन्धित कुराहरू छन् नि, यसमा दुईटा विशेष गरेर दुईटा भनौँ न, दुईटा पाटोहरू हुन्छ। एउटा चाहिँ हाम्रो सनातन हिन्दू धर्म दर्शनसँग सम्बन्धित हाम्रा ग्रन्थमा आधारित प्रमाणहरू हुन्छन्, त्यसलाई चाहिँ हामीले शास्त्रोक्ति भनेर भन्छौँ, शास्त्रमा आधारित कुराहरू। र अर्को हुन्छ हाम्रो लोकोक्ति भनेर भन्छौँ, जो चाहिँ लोकले चलाइराखेको चलनहरू हुन्छ।
चलन त्यो त शास्त्रमा आधारित हुन्छ होला नि त फेरि होइन?
शास्त्रमा। अब त्यो लोकोक्ति चाहिँ के हुन्छ भने लोकोक्ति शास्त्रमा आधारित पनि हुन्छ, तर कुनै कुनै लोकोक्तिहरू यस्तो हुन्छ कि जसको प्रत्यक्ष प्रमाण शास्त्रमा पाइँदैन, तर अप्रत्यक्ष रूपमा त्यो चाहिँ शास्त्रसँग सम्बन्धित हुन्छ।
पाइँदैन, सम्बन्धित हुन्छ।
जस्तो अब यो दिउँसोमा अब डोरी राख्ने के गर्ने भन्ने कुराहरू छन्। यो चाहिँ के छ भने मलाई त्यसको शास्त्रीय प्रमाण त मैले ठ्याक्कै फेला पार्न सकेको छैन मेरो आफ्नो अध्ययनले, तर ईसापूर्व 300-400 वर्षतिर हुनुपर्छ जति बेला विभिन्न शिवका शिवलिङ्गहरूको, जस्तो विभिन्न ज्योतिर्लिङ्गहरू, 12 ज्योतिर्लिङ्ग भनिन्छ विभिन्न ठाउँहरूमा, जस्तो नेपालमै पनि पशुपति भयो, त्यसपछि गएर माथि मुस्ताङतिरको चाहिँ भयो होइन, कैलाश मानसरोवरदेखि लिएर यी सबै चिजहरू जहाँ जहाँ शिव मूर्तिहरू, शिवको चाहिँ शिवलिङ्गहरू स्थापना गरिएको छ, त्यहाँ चाहिँ के हुन्छ भने त्यहाँ दान र चाहिँ यो दान धर्महरूको ठुलो महिमा छ। अनि त्यसलाई जीवित राख्नको लागि, त्यसलाई निरन्तरता दिनको लागि, अगाडि लैजानको लागि विभिन्न चाहिँ समाजका विभिन्न तह र तब्काकामा संलग्न भएका व्यक्तिहरूबाट केही आफ्नो गच्छ अनुसार दान गर्ने र त्यसलाई जीवित राख्ने परम्पराको सुरुवात भएको हुनुपर्छ। मेरो अध्ययनले त्यो देखाउँछ। र त्यही सिलसिलामा चाहिँ अनि यसरी विभिन्न दानको लागि चाहिँ मागिएको त्यो दान हो र त्योबाट सङ्कलन भएको चाहिँ जे जति रकम अथवा अन्न अनाज जे हुन्छ त्यो चाहिँ त्यो शिव पूजामा खर्च गर्ने र त्यो पूजा आराधना गर्ने र त्यसको चाहिँ भरण पोषणको लागि होइन, त्यहाँ त्यसको लागि गर्ने भनेर यसरी सुरुवात भएको भन्ने चाहिँ मैले केही लोकोक्तिहरू अनि केही लोकमा आधारित हरू फेला पारेको छु।
दानको लागि शिव पूजामा
त्यो चाहिँ हाम्रो शास्त्रोक्तिसँग पनि मिल्छ, किनभने शास्त्र अनुसार पनि हामीले दान गर्ने, दिनुपर्ने, के गर्ने छ भन्ने कुराहरू छ, त्योसँग पनि मिल्छ।
दिनुपर्छ, महादान गर्नुपर्छ भन्ने हुन्छ।
त्यसैले गर्दा यो चाहिँ बढी प्रामाणिक छ
भनेपछि यो दान सङ्कलन गर्ने एक किसिमको तरिका हो, यो रमाइलो तरिका पनि रहेछ होइन।
तरिका हो त्यो गर्ने हो।
ठिकै छ। अनि यो शिवधुनीको बारेमा पनि अलिकति, यो चाहिँ यो मौसमसँग सम्बन्धित अथवा यो जाडो हुने भावहरू हो अथवा के हो यो चाहिँ?
यो शिवध्वनिको एकदम ठुलो एकदम यसको ठुलो महत्त्व छ। शिवध्वनिको महत्त्व भयङ्कर ठुलो छ। शिवध्वनि भनेको अघि मैले शिवको आराधना गर्दाखेरि अब शिवको चाहिँ ज्योतिर्लिङ्ग होइन, जसलाई हामी शिवलिङ्ग पनि भन्छौँ, शिवलिङ्गको प्रादुर्भाव भएको कुरा गरेँ। त्यो शिव महापुराणमा पनि छ। शिवको प्रादुर्भाव भनेको जब संसारमा विभिन्न होइन चिजहरू हुन थाले, अब यी धर्म पापका विभिन्न कुराहरू भएपछि देवी देवताहरूले आराधना गरेपछि शिवको चाहिँ एउटा साकार रूप प्रकट भएको भनेर मैले भने। त्यो साकार रूप प्रकट हुँदाखेरि शिवको जुन साकार रूप छ नि, त्यो चाहिँ ज्योतिर्लिङ्गमा होइन, त्यो चाहिँ ज्योतिर्लिङ्गको रूपमा चाहिँ प्रकट भएको होइन। त्यो ज्योतिर्लिङ्ग भनेको त्यो चाहिँ पुञ्ज हो, प्रकाश पुञ्ज हो, त्यो ज्वाला हो, त्यो अग्निको ज्वाला हो। त्यही भएर ऋग्वेदको पहिलो श्लोकमै पनि अग्निसँग सम्बन्धित श्लोक छ त्यहाँ, अग्निर्मिले पुरोहितम भन्ने होइन। अग्नि र ज्वालालाई चाहिँ हामीले शक्तिको रूप मानेका छौँ। संसारमा पञ्चमहाभूत छ, जहाँ चाहिँ पृथ्वी, पानी, हावा, अग्नि, आकाश, यी पाँचवटा चिजहरू छन्। त्यसमध्ये अग्नि एकदम प्रथम चिज हो र अग्निको चाहिँ उसबाट ज्योतिर्लिङ्गको प्रादुर्भाव भएको छ र त्यो ज्योतिर्लिङ्ग चाहिँ भगवान शिवको रूप हो। त्यो भगवान शिवको रूप भएको हुँदाखेरि त्यो रूपको आराधना गरिएको हो। त्यो आराधनाको प्रतीक स्वरूप ध्वनि बालिएको, ध्वनिलाई चाहिँ ज्योतिर्लिङ्गको प्रतीक मानिएको हो।
त्यो आगो बालेर ध्वनि चलाइएको। प्रतीक हो।
त्यो प्रतीकलाई चाहिँ प्रतीकप्रति हामी नतमस्तक भएका हौँ। त्यहाँनिर त्यो प्रतीकमा ज्योतिर्लिङ्गको रूपमा हामीले ध्वनिलाई मानेर नतमस्तक हुनु। तर अब अहिले आएर चाहिँ अब विभिन्न यसलाई अन्य तरिकाबाट पनि हेर्न थालिएको छ।
हामी आजको यो बसाइमा सकेसम्म छोटो मिठो अनि कसरी पूजा गर्ने भन्ने त्यो विधिको बारेमा, पूजा सामग्रीको बारेमा कुराकानी गरेका छौँ र अन्त्य अन्त्यमा आइसकेका छौँ। हामी स्कटल्यान्डको पनि एबरडिनमा बस्छौँ। यहाँ त स्कटल्यान्डको सबै ठाउँमा गइराख्नु भएको हुन्छ होइन? र अब यो भोलिको महाशिवरात्रिको पूजाको विशेष कार्यक्रमहरू चाहिँ स्कटल्यान्डभरिमा कहाँ कहाँ छ त्यो चाहिँ जानकारी दिनुहोस् न।
एकदम सही कुरा। अब हामी बेलायतको पनि यो सुदूर उत्तर क्षेत्र स्कटल्यान्डमा छौँ। स्कटल्यान्डमा विशेष गरेर हाम्रा 5-6वटा ठाउँहरू छन्, मन्दिरहरू छन्। यदि हामीले एकदम नर्थ इस्टबाट सुरु गऱ्यौँ भने एबरडिन भन्ने एउटा सहर छ, जुन चाहिँ स्कटल्यान्डको तेस्रो ठुलो सहर पनि भन्छौँ, जहाँ अहिले हामी पनि बसिरहेका छौँ।
जहाँ
एबरडिनमा चाहिँ हाम्रो दुई ठाउँमा भोलि शिव आराधनाहरू हुँदैछ। एउटा एबरडिनमै एउटा मन्दिर छ, हिन्दू मन्दिर, त्यहाँ पनि शिवरात्रिको पूजा हुँदैछ। र अनि अर्को चाहिँ नेपालीहरूको घना बस्ती भएको एउटा ठाउँ छ एबरडिन, त्यहाँ चाहिँ हिमालयन एसोसिएसन स्कटल्यान्ड भन्ने संस्था छ, उसले पनि शिवरात्रिको पूजा आराधना गर्दैछ, जहाँ म आफै पनि स्वयं संलग्न हुँदैछु। त्यसपछि मलाई विगत वर्षदेखि संलग्न छु।
विगत वर्षदेखि संलग्न हुँदै आउनु
अब मलाई हुन त यहाँ डन्डीबाट पनि निमन्त्रणा आएको छ, तर के शरीरले चाहिँ यो दूरीको कारणले गर्दा म सबै ठाउँमा जान नसक्ने र अब आफ्नै ठाउँलाई प्राथमिकता दिनुपर्ने पनि हुन्छ। डन्डी भन्ने एउटा यहाँबाट करिब 1.5 घन्टा 1.25 घन्टाको ड्राइभमा 70 माइल एबरडिनबाट दक्षिणपट्टि साउथ वेस्टपट्टि छ,
114 किलोमिटर चाहन्छन्,
करिब चाहन्छन् छ। त्यहाँ एउटा मन्दिर छ जहाँ चाहिँ टेसाइड हिन्दू टेम्पल भनेर भनिन्छ। त्यहाँ पनि भोलि शिवको महिमा हुँदैछ,
पूजा आराधना
भजन कीर्तन छ। अनि त्यसपछि एडिनबरा भन्ने ठाउँ छ। एडिनबरामा एउटा दुईटा हिन्दू मन्दिर छ त्यहाँ।
स्कटल्यान्डको राजधानी
स्कटल्यान्डको राजधानी पनि हो। त्यहाँ दुईवटा हिन्दू मन्दिर छ। त्यो दुईवटै हिन्दू मन्दिरमा शिव आराधना, शिवभक्त, शिव पूजा हुँदैछ। त्यसपछि गएर ग्लास्को भन्ने ठाउँ छ। ग्लास्कोमा तीनवटा छ। एउटा नितान्त नेपालीहरूबाटै सञ्चालित छ, जसलाई चाहिँ ग्लास्को पशुपति मन्दिर पनि भन्ने प्रसिद्ध नाम छ। त्यहाँ पनि शिव आराधना र शिव पूजा हुँदैछ। त्यसपछि अर्को एउटा ग्लास्कोको ओम मन्दिर छ, त्यहाँ पनि हुँदैछ। र अनि त्यस्तै गरेर अर्को ग्लास्को हिन्दू मन्दिर छ, त्यहाँ पनि हुँदैछ। यसरी ग्लास्कोमा तीन, मेरो जानकारीमा आएअनुसार ग्लास्कोमा 3 ठाउँमा, एडिनबरामा 2वटा, 5वटा भयो, डन्डीमा एउटा 6वटा गरेर एबरडिनमा 2टा गर्दाखेरि झन्डै 8-9वटा ठाउँहरूमा मेरो जानकारीमा आएसम्म छ। अब हुन त विभिन्न समूहगत हिसाबले नेपालीहरू जो चाहिँ हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, अरू अरू मुलुकका पनि हिन्दू धर्मावलम्बीहरू एकत्रित भएको ठाउँमा आफ्नो ढङ्गले पनि गरिराख्नु भएको होला, त्यो मेरो जानकारीमा नआएको पनि हुनसक्छ। तर मठ मन्दिर र एउटा सङ्गठित हिसाबले गर्दाखेरि स्कटल्यान्डभरि 8 ठाउँमा रहेछ अहिलेसम्म मेरो जानकारीमा।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको समय र यो संवादको लागि, किनभने हामीले यो विषयमा जानकारी दिन यहाँ जमघट भएका छौँ, दुईजना छलफलमा छौँ र यो छलफलले पक्कै पनि यहाँको पूजामा केही न केही सघाउ गर्नेछ भन्ने अपेक्षा पनि लिएका छौँ र हामी आगामी दिनमा पनि यस्तै सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नेछौँ। अझ हामी अलिक समसामयिक विषयवस्तुमा अर्को दिन पनि माधव रेग्मीज्यूसँग कुराकानी गर्नेछौँ। आजको लागि भने हामी झन्डै झन्डै बिदा हुने अवसरमा छौँ। केही भन्नु छ अन्त्यमा?
होइन, केही छैन। अब शिवरात्रिको शुभकामना छ सबैलाई र यहाँले अब सक्नुहुन्छ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। यो शिव महामन्त्र हो। शिव महामन्त्रबाट महाभिषेक गर्नुहोस्, भगवान शिव प्रसन्न हुनुहुनेछ। अब यसको यहाँले अर्थ बुझ्न खोज्नुभयो, के गर्नुभयो भने त अहिले त सामाजिक सञ्जालदेखि लिएर विभिन्न इन्टरनेटका माध्यमहरूबाट सबै कुराहरू बुझ्न पनि सकिन्छ। यहाँहरू सबैलाई शिवरात्रिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। ॐ नमः शिवाय।